छौँ। अब हाम्रो एउटै मात्रै तपाईँ अभिभावक भएको हुनाले अब वार्ता हाम्रो एउटै मात्रै रहन्छ, जबसम्म ससम्मान हाम्रो फ्यालिएको ढालिएको वाबु दोदरहरू चाहिँ स्थापना गरिँदैन। कुनै न कुनै प्रक्रियाबाट ससम्मान त्यहाँ स्थापना भएपछि मात्रै अब हाम्रो वार्ता हामी अगाडि बढाउँछौँ।
हामी यति बेला विगत निकै अगाडिदेखि धरानमा तपाईँको यो विजयपुरको विषयलाई लिएर एउटा हटकेकको रूपमा साथीहरूले सामाजिक सञ्जालमा आफ्नो ढ्वाङ पिटिरहेको हामीले देखिराखेका छौँ। कसैले यो चाहिँ लिम्बूको यो माथि अतिक्रमण भयो, यसलाई चाहिँ हामी आजै भत्काउँछौँ, भोलि नै भत्काउँछौँ भन्ने खालको सम्म अभिव्यक्तिहरू तपाईँको आइरहेको छ। र यो म प्रशासनज्यूहरूलाई पनि म यो जानकारी गराउन चाहन्छु कि तपाईँहरूको विभिन्न सामाजिक सञ्जाल मार्फत आफ्नो गलत खालको अभिव्यक्ति दिने मान्छेहरू पनि हामीले किटानीको रूपमा हामीले नाम समेत राखेका छौँ, तर यो पत्रमा हामीले त्यो राखेका छैनौँ, समावेश गरेका छैनौँ। तर हाम्रा केही लिम्बू साथीहरूले राईहरूले अतिक्रमण गर्यो भनेर विभिन्न खालको मिडियामा तपाईँको गलत प्रचारबाजीहरू गरिरहेको हामीले प्रशस्त देख्न सक्छौँ। र त्यहाँ जति पनि निर्माण सामग्रीहरू छ, बनेको छ, हामीले हिजो चार किराँतको सहमतिबाट विभिन्न खालको बुदागत हाम्रो सहमतिबाट हामीले त्यहाँ निर्माण गरेका छौँ। त्योभन्दा उपरान्त हामीले केही पनि बनाएको छैन। जहाँ त्यो बेला नगरपालिकाबाटै बजेट निकालेर गेट निर्माण गरेर चार किराँतको विभिन्न तपाईँको झन्डा लोगोहरू राखेर हामीले एउटा सहमतिबाट त्यो निर्माण गरेको हो। र माथि पनि चार किराँतकै तर्फबाट आफ्नो आफ्नो सांस्कृतिक तपाईँको सिम्बोलहरू सामग्रीहरू राख्ने भनेर तपाईँको किराँत राई यायखा, किराँत याक्थुम चुम्लुङ, किराँत याखा छुम्मा र किराँत सुनुवार सेवा समाजको सहमतिबाट चारवटा आफ्नो आफ्नो सिम्बोलहरू राख्ने भनेर सहमति गरेर नै हामीले वाबु राखेको हो, चिन्डो राखेको हो र उहाँहरूले सिलाम सागमा राख्नुभएको छ। अन्य दुईटा जातिले राख्नु भएन, त्यो फरक कुरा हो। तर हामीले त्यो सहमतिबाट चाहिँ त्यहाँ हामीले निर्माण गरेको हो। तर त्यसलाई चाहिँ लिम्बूभित्रको पनि अति जातिवादी, अति साम्प्रदायिक मान्छेहरूले त्यसलाई गलत प्रचार गरेर अहिले यहाँ लिम्बू र राई भिडाउने एउटा खेलमा लागिराखेको छ। त्यसो भएको हुनाले त्यो कदमप्रति पनि हामी किराँत राई आएका सिङ्गो केन्द्रदेखि तपाईँको नगर वडासम्मले हामी भर्सना गर्छौँ। किनभने किराँत राई आएका यस्तो संस्था हो, सबैले जानेको मानेको र यो एकदमै संयम संस्था हो। हामीले अहिलेसम्म कुनै पनि ठाउँमा अराजक खालको अभिव्यक्ति पनि दिएका छैनौँ र अराजक खालको गतिविधि पनि हामीले गरेका छैनौँ। हामीले जे जे गरिरहेछौँ हामी संयम भएर बौद्धिक तरिकाले हामी प्राज्ञिक बहस मार्फत हामीले गरिरहेछौँ। त्यसो भएको हुनाले गए राति, हिजो भनौँ न, हिजो याक्थुम चुम्लुङका केन्द्रीय तहका नेताहरू आएर दिनभरि त्यहाँ धेरै ठुल्ठुलो भाषणबाजी गर्नुभयो। तर त्यसकै राति, आजको गए राति चाहिँ त्यहाँ हाम्रो सांस्कृतिक सामग्रीहरू उखेलेर फालिएको अवस्था छ। त्यसो भएको हुनाले हामी संस्थागत रूपमा हामी अत्यन्तै संयम भएर हामी एउटा यो पत्र लिएर आएको छौँ र यसलाई म वाचन गर्न गइरहेको छु। किराँत राई आएका जिल्ला कार्य समिति सुनसरी, मिति 2084 भएछ, 83 म साउन 11 गते। श्रीमान प्रमुखज्यू, इलाका प्रहरी कार्यालय धरान, विषय दोषी उप कारबाही गरी पाऊँ। प्रस्तुत सम्बन्धमा यो जानकारी गराउन चाहन्छौँ कि जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 14मा अवस्थित किराँतकालीन विजयपुर गढी परिसर धरानमा रहेको चार किराँत जन्य संस्थाहरू किराँत राई यायखा, किराँत याक्थुम चुम्लुङ, किराँत सुनुवार सेवा समाज र किराँत याखा छुम्माले किराँत अस्तित्व बोकेको धार्मिक, सांस्कृतिक तथा पहिचानको धरोहरका रूपमा सबैको बराबर सह अस्तित्व रहने गरी संरक्षण र सम्वर्धन गर्दै सबै जातीय संस्थाहरूले आफ्नो पहिचान झल्काउने सांस्कृतिक सामग्रीहरू राख्ने सहमति भई आजभन्दा 4 वर्ष अगाडि किराँत राई यायाखाले सांस्कृतिक चिन्डो वाबु राखेकोमा केही हप्तादेखि अराजक व्यक्तिहरूले बिजयपुर गढीमा सांस्कृतिक अतिक्रमण भयो र तुरुन्तै हटाउँ भन्दै अभियान चालेको र नहटाए हामी आफै हटाउँछौँ भन्दै मिडियाबाजी समेत गरेको अवस्थामा आज गए राति किराँत राई यायाखाले राखेको वाबु तोडफोड गरी भत्काई फालिएकोमा सम्पूर्ण किराँत राईहरूको आस्थामाथि ठेस पुर्याउने धार्मिक असहिष्णुता फैलाउने अवस्था रहेको हुँदा सो कार्य अत्यन्तै घृणित साथै अराजक गतिविधि गरी धार्मिक सद्भाव बिथोल्ने कार्य निन्दनीय भएकोले उक्त घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कडा कारबाही गरी पाऊँ भनी सादर अनुरोध गर्दछौँ। अध्यक्ष राजेन्द्र राई, किराँत राई यायाखा जिल्ला कार्य समिति सुनसरी, सचिव शम्भु राई पृथक, किराँत राई यायाखा जिल्ला कार्य समिति। र यो पत्र चाहिँ म किराँत राई यायाखा सुनसरीका अध्यक्ष मार्फत यस इलाका प्रहरी कार्यालय धरानका इन्चार्जज्यूलाई म प्रदान गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
सुनर सेवा समाज चार किराँत र धरान उपमहानगरपालिका बीच 18 बुँदे सहमति भयो। त्यो सहमति अनुसार त्यसलाई सीमाङ्कन गर्ने उत्तर पूर्व, उत्तर पश्चिम, उत्तरपट्टि सीमाङ्कन भयो। तारा सुब्बा मेयरज्यूको देहान्तपछि कावा मेयर मन्जु भण्डारी मेमको पालामा त्यो घेराबारो भयो। त्यो घेराबारो भइसकेपछि जुन अहिले हटकेकको रूपमा, हट प्लेसको रूपमा रहेको थान, त्यो थान पनि फेरि भित्री एक घेरा तपाईँको सीमाङ्कन भयो र त्यहाँनिर तपाईँको चारवटा पोल गाड्ने काम भयो। र त्यहाँनिर के भएको छ भन्दा एउटा पोलमा एउटा जातिको पहिचान झल्किने प्रतिमा राख्ने, त्यसले गर्दा चारवटा पोल राखिएको थियो। या किराँत राई यायाका लागि, किराँत याक्थुङ चुमुङको लागि, किराँत याक्थुङ चुम्बाको लागि, किराँत सुनर सेवा समाजको लागि त्यो एउटा पोल हरायो र हामीले राख्यौँ। र अझै त्यो थानभन्दा थानको विषय आयो। त्यो थान कसरी निर्माण भयो भन्दाखेरि पञ्चायती कालमै त्यहाँ निकै गाह्रो थियो। त्यो समयमा त्यहाँ भएको इट्टाहरूलाई गाह्रो बनाएर हाम्रो अग्रजहरू डिबी थुलुङ, गङ्गाबहादुर राई, मेरो बुवा रामकुमार राई, टेक तमु, ऋषिधन राई, नारायण सुब्बा, कृष्णबायङ राई, क्याप्टेन नन्दबहादुर राई धरानाट बितिसक्नुभयो, धर्मदोष राई लगायतले त्यहाँ चाहिँ जो पनि जाने इट्टा लाने भत्काउने भएको हुनाले त्यसलाई संरक्षण गर्दै त्यहाँ धुपधुवार सुरु गर्नुभएको। त्यो चाहिँ पञ्चायतकालभन्दा अगाडि। जब डेमोक्रेसी आयो, प्रजातन्त्र आइसकेपछि त्यहाँ मन्दिर बनाउने योजना आएको थियो। त्यो योजनालाई चाहिँ विफल पार्दै जो जो अघि मैले लिए नाम, त्यो अग्रजहरूले त्यसलाई अझै व्यवस्थित बनाउनु भयो। त्यहाँ फालिएका ढुङ्गाहरू फेरि ल्याउने काम भयो। हाम्रो अग्रज व्यक्तित्वले तल तल खोलाबाट ठाउँबाट चाहिँ ढुङ्गा लिएर त्यो स्थापना भयो। र 47, 48 सालदेखि साकेला निरन्तर निरन्तर रूपमा पुज्ने काम भयो। त्यो पुज्दा पनि ढुङ्गा फालिदिने भएको हुनाले किराँत राई यायाखा सुनसरी त्यतिखेर धरान नगर समिति थिएन, जिल्ला कार्य समितिमा हाम्रो दोबहादुर सर हुनुहुन्थ्यो, मान भगत सर हुनुहुन्थ्यो। उहाँहरूले किराँत राई यायाखा धरान 13 स्थापना गर्नुभयो। धरान 13ले अग्रजहरूको ले चाहिँ पूजा गरेको हुनाले त्यसलाई जो अहिले विभिन्न नामले थान भन्नुहुन्छ त्यसलाई चाहिँ सिमेन्टीको पोल लगेर तारले घेराबारो गरेर टिनको ढोका लगाउने काम भयो। त्यति भइसकेपछि दुईटा काम रोकियो, एउटा त्यसलाई जथाभावी फाल्न रोकियो, अर्को यो धरान लाउरेको सहर भन्छ, अहिले चिम्ने डाँडा जहाँ शून्य पारुवा प्रतिमा बन्दैछ त्यो ठाउँमा चाहिँ धरानका ट्रेनिङ सेन्टरहरूले भएका युवाहरूले चाहिँ डोकोबाट मिसगिटी सेउतीबाट लगेर थुपार्ने काम भयो, त्यसलाई पनि रोक्ने काम भयो। त्यसपछि निरन्तर साकेला पुज्ने काम किराँत राईका धरानतिरले गर्यो। 47 सालदेखि यता निरन्तर हुँदै त्यो थानलाई संरक्षण गर्दै आउनुभयो। त्यहाँ विभिन्न समुदायहरूले हिन्दू धर्मप्रति आस्था राख्ने तलतिर पञ्चकन्या हुनुहुन्थ्यो, त्यहाँ गुप्त वासिनी मन्दिर छ, त्यहाँ दर्शन गर्न आउने ब्राह्मण हिन्दू समुदायका भक्तजनहरूले तपाईँको त्रिशूलहरू घन्टीहरू चढाउने काम भयो। त्यसलाई पनि यो चाहिँ हाम्रो होइन है, हामीले कहिले भनेनौँ, हाम्रो अग्रजहरूले कहिले भन्नु भएन। र त्यसलाई सुरुमा के थियो भन्दाखेरि भतमुङ्गे राजाको लथालिङ्गे दरबार भन्थ्यो। त्यो अति नै अपशब्द, अपचाउने शब्द भएको हुनाले हाम्रो अग्रजहरूले 2051 सालमा जहाँ अमरहाटको अहिले ब्याडमिन्टन कोर्ट छ, त्यहाँ खुल्ला बास्केटबल कोर्ट थियो, त्यहीँ हाम्रो दिवंगत भइसक्नुभयो स्वास्थ्य राज्यमन्त्री कृष्ण कुमार राई, उहाँको अध्यक्षतामा किराँत राई याखाको केन्द्रीय पूर्व अध्यक्ष, धरानका पूर्व मेयर आदरणीय तिलक राईज्यू सदस्य सचिव रहेर अबदेखि त्यो भतामुङ्गे होइन, त्यो चाहिँ ऐतिहासिक किराँतकालीन बिजयपुर दरबार संरक्षण समिति भनेर गठन भयो। र त्यसले एउटा के गर्यो भन्दाखेरि त्यो दरबार परिषद भएको हुनाले उपरान्त कसैले पनि त्यहाँ चाहिँ के अरे आफ्नो चाहिँ नि त्यो च्यान चाहिँ नबनाउने, दफन गर्न नलाने, त्यो चाहिँ त्यो समयमा हाम्रो अग्रजहरू यति बुद्धिमानी, यो चाहिँ विश्व सम्पदा सूचीमा लाने भएको हुना राख्नुपर्छ, त्यसले गर्दा च्यानहरूले कङ्क्रिट निर्माण हुन्छ, यो बन्द गर्नुपर्छ भनेपछि त्यहाँदेखि च्यान गाड्ने काम भएन, त्यहाँनिर लास गाड्ने काम भएन। त्यहाँदेखि हामी कन्टिन्यू पूजा गर्दै आइसकेपछि जब 2074 सालमा धरान नगरपालिकाले धरानको दीर्घकालीन खानेपानी व्यवस्थापनको निमित्त ट्याङ्की बनाउने भयो, त्यहाँ ठुलो लडाइँ रह्यो। याखाको अहिले पनि सबै दृश्यहरू युट्युबमा देखिन्छ। त्यो पानी ट्याङ्की बनाउनु हुँदैन भनेर किराँत राई याखाले संस्थागत रूपमा झन्डा लिएर उपस्थित छ। त्यसरी नै अन्य चुम्लुङ सुनुवार याखा पनि छ, त्यो सँगसँगै अन्य राजनीतिक केही राजनीतिक दलहरूको पनि उपस्थित छ। त्यसपछि हामी 2074 साल मङ्सिर 14 गतेको दिन 18 बुँदे सहमति भयो। त्यो अनुसारले तिलक राई मेयरज्यू आइसकेपछि पञ्चकन्या मन्दिरलाई को जुन अगाडिको गेट छ त्यसलाई मुख्य प्रवेशद्वारको रूपमा बनाउने। त्यो प्रवेशद्वार यस्तो पिलर छ दुईपट्टि, चुम्लुङको दुईटा अगाडि प्रतिमा झल्किने, चुम्लुङको प्रतिनिधित्व देखिने, किराँत राई याखाको दुईटा, सुनुवार सेवा समाजको दुईटा, याखा सुम्बाको दुईटा र पछाडिपट्टिबाट पनि फर्किँदा दुई दुईवटा। त्यो सहमतिमा स्थानीय सरकारको लगानीमै हाम्रो सहमतिमै चाहिँ त्यहाँ प्रतीकहरू राख्ने काम भयो। त्यसपछि के भयो भन्नुहुन्छ भने पञ्चकन्या जो माथि रुख लडायो त्यो ठाउँमा चाहिँ चार किराँतले सुरुमा पहिलो वर्ष पूजा गर्यो, त्यसपछि छोड्दै गयो। तर किराँत राई याखाले चाहिँ कन्टिन्यू रूपमा माथि पूजा गर्ने अनि माथि नाच्ने, त्यसपछि बुढा सुब्बामा आएर नाच्ने, त्यसपछि अमरहाट झर्ने, होइन। चुम्लुङहरूले पनि किराँत याक्थुङ चुम्लुङले पनि माथि पूजा गर्ने, तल आएर तपाईँको नाच्ने र झर्दाखेरि किराँत याक्थुङ चुम्लुङले हार्दिकता प्रकट गर्नुहुन्थ्यो। हेट तेरिका यहाँ आउनुहोस् न किराँत राई याखाको तपाईँहरूको साकेला पनि नाच्ने, सँगै हामी च्याब्रुङ नाच्छौँ होइन, तपाईँहरू साकेला नाच्नुहोस्, प्रसाद ग्रहण सबैले गरेर जाउँ, यस्तो हार्दिकता भएको होइन। तर एकाएक केही महिना यतादेखि अराजक समूहले अभिव्यक्ति दिने, जसले बारम्बार यो सहरलाई बिथोल्न, यो सहरमा चाहिँ सद्भाव भड्काउन घरि चाहिँ नि हिन्दूहरूको आस्थाको गाईलाई चाहिँ काटेर खानु पाउनुपर्छ भनेर अभिव्यक्ति दिने, घरि चाहिँ नि नेपाली कङ्ग्रेसका महामानव जसलाई भन्छ बिपीको अगाडि उभिएर फुटाउनुपर्छ भन्ने ती व्यक्तिहरूले चाहिँ सांस्कृतिक अतिक्रमण भयो भन्दै फेसबुकमा वालहरूमा पोस्ट गर्ने हामीले ध्यान आकृष्ट पनि गरेका थियौँ, हामी सजग पनि थियौँ। त्यो कुराले जातीय सद्भाव नभड्कियोस् भनेर हामी कामना पनि गरिरहेका थियौँ। तर त्यो भइसकेपछि पनि केही राजनैतिक दलहरू, अब हाम्रो प्रश्न छ, अहिले लिम्बुवान संरक्षण समिति के के छ, बिजयपुर दरबार संरक्षण समिति, त्यहाँ चाहिँ विभिन्न पार्टीबाट नेतृत्व गरेर नाम आएको छ। त्यो पार्टीहरूको अब हामी प्रश्न गर्न चाहन्छौँ, त्यो सङ्घर्ष समितिमा ती पार्टीको आधिकारिक निर्णय भएर गएको हो कि होइन? र हामी वार्ता, संवाद, छलफलबाट विश्वास गर्ने किराँत राई याखा भएको हुनाले सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएका माननीय सांसद हर्कराज राई साम्पाङज्यूको उपस्थितिमा ले उहाँ आह्वान गर्नुभएको 1 गते, असार 1 गते, ए श्रावण 1 गते, श्रावण 1 गतेको वार्तालाई हार्दिकता स्वीकारेर हामी वार्तामा बस्यौँ र त्यो वार्ताले एउटा सकारात्मक दिशा तय गरेको थियो, हैन? हामीले त्यो वार्ताबाट हल निस्किन्छ, संवादबाट हल निस्किन्छ भन्ने हिसाबले अब यो दस्तावेज चाहिँ स्थानीय सरकार धरान उपमहानगरपालिकाले लिनुपर्छ भनेर कार्यवाहक मेयरज्यूलाई हाम्रो किराँत राई याखा नगर समितिको उपस्थितिमा हामीले ज्ञापन पत्र बुझायौँ। यो वार्ताबाट संवाद हल होस्, यसको अभिभावकत्व प्रदान स्थानीय सरकारले गरोस् भनेर। त्यो हुँदाहुँदै पनि त्यो वार्ताको ढोका प्रशस्त, वार्ताबाट समस्याको हल हुने चिजलाई आज राति अचानक बिथोल्ने कार्य भएको छ। किराँत राईहरूको वास्तवमै अहिले ब्रान्डको रूपमा, पर्याप्त प्रचारको रूपमा किराँत राई याखाले गर्यो वाबुक, तर त्यो वाबुक यो देशको आदिवासी जनजातिहरूको सबैको हो, सबैले प्रयोग गर्छन्, मात्र प्रचार अपनत्व बढी ग्रहण गर्यो होइन। सिलाम सागमा हामी सबैले प्रयोग गर्छौँ, हामीले अपनत्व ग्रहण गरेछौँ, तर किराँत याक्थुङ चुम्लुङले त्यसलाई चाहिँ बढी ब्रान्डेड गर्नुभयो, यति मात्रै फरक हो। र हाम्रो आज राति जतिवटा थियो थानभित्र, त्यो थान किराँत राई याखा धरान 13ले निर्माण गरेको हो। त्यसको घेराबार अघि नै मैले भने हाम्रो अग्रजज्यूहरूले स्थापना गर्नुभयो। त्यो थानलाई अहिले तार लगाएर रुख त्यति ठुलो भएको छ, त्यहाँ रुख थिएन, त्यहाँ रुखै थिएन, अहिले त्यो रुख निकै ठुलो भएको छ। त्यो थान चाहिँ हाम्रो अग्रजहरूले बनाउनु भएको। त्यो मध्येमा अग्रजहरू मध्येमा अहिले जीवित रहनु भएको मेरो एउटा बुवा रामकुमार राई हाल युकेमा हुनुहुन्छ, टेकतमु राई, ए टेकतमु गुरुङ उहाँ युकेमा हुनुहुन्छ। र जसले पूजा गर्नुहुन्थ्यो सुरुदेखि डिबी थुलुङ धरानतिर अमरहाटमा अझै पनि हुनुहुन्छ। त्यो बाहेक धेरै अभिभावकहरू हाम्रो अग्रजहरू बितिसक्नुभयो होइन। त्यसले गर्दाखेरि हाम्रो त्यो जो आज राति भएको घटनाप्रति हाम्रो ध्यान एकदमै गएको छ। भर्सना जति गरे पनि पुग्दैन होइन। त्यो निन्दनीय कार्य, त्यो धार्मिक सहिष्णुता भड्काउने। र हामीले देखेका छौँ इन्डियामा गुजरात, जहाँ अहिले नरेन्द्र मोदी सम्माननीय प्रधानमन्त्रीज्यूको आफ्नो राज्य गुजरातमा हिन्दूहरूको गाईगोरु मात्रै बिथोलिँदा त्यहाँ धेरै हिन्दू र मुस्लिमहरूको चाहिँ लास सडकमा, गयो। त्यति हामी संवेदनशील छौँ। हामीले हेरेका छौँ, देखेका छौँ, तर भोग नपरोस् भनेर हामी संवादबाटै सबै कुरा हल गर्छौँ। त्यसले गर्दा हामी संयमित छौँ। बिहानदेखि हाम्रा धेरै उत्साहित मनहरूलाई संस्थागत हाम्रो निर्णय नआउन्जेलसम्म तपाईँहरू संयमित रहनुहोस्। यो संयमितबाटै हामी छलफलबाटै, छलफलको विश्वासको माध्यमबाटै हामी समस्या हल गर्छौँ भनेर अहिले भर्खर हामी इलाका प्रहरी कार्यालयमा सादा तरिकाले, सरल तरिकाले जानकारी गराउँदै हामीलाई कावा मेयरज्यूले चाहिँ 4 बजी समय दिनुभएको थियो, मैले हवस् भनेको थिएँ। त्यति लामो समयसम्म पर्खिनु भएको छ। अभिभावक यो प्रदान गर्नुभएकोमा किराँत राई आएका जिल्ला समिति र उपस्थित सम्पूर्णबाट धन्यवाद ज्ञापन गर्दै छोटो संक्षिप्त हामीले दिएको छौँ। अब हाम्रो एउटै मात्रै तपाईँ अभिभावक भएको हुनाले अब वार्ता हाम्रो एउटै मात्रै रहन्छ, जबसम्म ससम्मान हाम्रो फ्यालिएको ढालिएको वाबुक धोधहरू चाहिँ स्थापना गरिँदैन। कुनै न कुनै प्रक्रियाबाट ससम्मान त्यहाँ स्थापना भएपछि मात्रै अब हाम्रो वार्ता हामी अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि स्थानीय प्रमुख, स्थानीय सरकार, हाम्रो अभिभावक कावा मेयरज्यूले चाहिँ यसको भूमिका निर्वाह गर्नु हुने विश्वासको साथमा मेरो कुरा यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय किराँत।
त्यस्तै गरी